300-600 मिटर कपडामा यति निस्किनु स्वाभाविक हो। अब सिधै कपडा कुनै बन्दैन, काट्नुपर्छ, कटिङ हुने ठाउँमा जुन टेलरमा पनि जुन उसमा पनि त्यति 600 मिटर कपडा काट्दा यति आउनु स्वाभाविक नै हो, त्यो केही उ नै होइन। तर तपाईँलाई धेरै लागेको हो। तर यसको पनि विकल्प छ दाइ, किन भनेपछि अब यो खेरो गएको मानिँदैन, किनभने यसलाई एउटा डसना या बेडसिट या कुर्चीहरूमा बिछ्याउने त्यो टेबल सिट त्यस्तो बनाएर यसलाई पनि उ गर्न सकिन्छ।
अस्ति मात्र अब यहाँ 300 किलो त्यत्तिकै फाल्यौँ होइन हामीले।
हजुर,
अनि मलाई 300 किलो फाल्दाखेरि त अब यो मास्टरजीलाई सम्झाउनु पर्यो, यत्रो यत्रो टुक्रा, अब यो ठुल्ठुलो टुक्राहरू योलाई अब तपाईँले 20-21 वर्ष मास्टरिङ गर्नु भएको छ सुर्खेतमा होइन। अब यत्रो यत्रो टुक्रा भने ठुल्ठुलो हो। अब यो हामीले यसको यो कुनै अब यताउति साना साना घर घरमा काम गर्ने दिदीबहिनी आयो भने यो पनि हामीले सस्तो मूल्यमा दिन सकिन्छ होला। दिदा कसो होला?
सस्तो मूल्यमा मजाले दिन सकियो, किनभने चाहिँ उहाँहरूले यसबाट अब थैलीहरू पनि बनाउन सक्नुहुन्छ, घरेलु हेमको थैली। अनि त्यसपछि अब यिनी साना सानोहरूबाट के हुन्छ भन्दाखेरि अब यसबाट कपासहरू बन्छ, कपासहरू बनाएर हामी यसको उ पनि गर्न सक्छौँ, सदुपयोग पनि गर्न सक्छौँ। अनि तपाईँको हामीले सुर्खेतमा हुँदाखेरि मैले 20-22 वर्ष काम गरेको, यो उसमा लाइनमा 20-22 वर्ष भयो। सुर्खेतमा हुँदाखेरि यसको हामीले कपास बनाएर बेडसिट बनाएर यस्तो राम्रो भएको थियो कि यसको अब तपाईँले पनि एकचोटि गरेर हेर्नुहोस् न।
अब यो ट्राई गर्नु पर्यो है। अझ यो फिट्ने कारखाना चाहियो।
हजुर,
अब यहाँ हेर्दाखेरि त झन्डै झन्डै 600 मिटरमा भनेको हाम्रो 150 किलो हुँदो होला। 150 किलोमा 30 किलो चाहिँ यो टुक्रै निस्क्यो यो है। उही पनि कोही कोही त ठुल्ठुलो छ, कोही कोही सानो सानो छ। अब यो एक एक टुक्रामा लागौँ भनेपछि हाम्रो खर्च धेरै आउने भयो। अब आयो सामान यति मात्र, अब यो 600 पिस 300 पिस आयो होइन। अब यो मेसिन कट्टो ठुलो भएर हो कि सानो मेसिन ल्याइदियो भने होला कि सानो मेसिनमा नि यति जाला?
होइन, 600 मिटर कपडा भनेको धेरै हो। त्यतिमा 300 पिस हामीले कुर्ता निकालेका छौँ। कुर्ताको भनेपछि 2 मिटर एउटालाई लाग्ने, 2 मिटरबाट निस्किएका टुक्रा हुन्, यसमा केही पनि खेर गएको मानिँदैन।
करिब करिब कति एक मिटरमा 10% जति खेर जाँदो रहेछ यो।
यति लगभग 10-12% त्यहाँभन्दा बढी जान्न।
यो त अब भनेपछि साइडतिर कुनाकानी निस्केको हो, त्यो मध्ये कपडाको त होइन।
हो, एकदम। होइन होइन होइन, त्यो त मध्य कपडामा यस्तो निकाल्न लाए त हाम्रो कारखानालाई, तपाईँलाई घाटा, हामीलाई घाटा, सबैलाई घाटा हो नि यो त।
म त 3 छक परे यार। अब यहाँ कहाँ अब रुकुमबाट रोल्पाबाट गाडीमा सामान हालेर इटहरी पुर्याएर यार, अनि त्यहाँ इटहरीमा धागो निकालेर मजदुरहरूले दुःख गरेर यहाँ आएर बुनेर, अनि बुनेर तयारी कपडा जब राम्रो आहा कलकलाउँदो कपडा बनाएको हुन्छु, यहाँ आएर मास्टरले यस्तो टुक्रा गरेपछि मन रुँदैन त, रोइहाल्छ नि होइन यो त।
होइन, हजुरलाई लागेको हो, तर यो खेर जाँदैन दाइ। यसलाई हेमको डसना बनाउने एउटा उ गर्नुहोस्, प्रयास गर्नुहोस्, एकचोटि गरेर हेर्नुहोस्, ग्राहकलाई दिनुहोस्, राम्रो बन्छ।
उही पनि बैंकको कर्ज छ।
यो हामीले पहिला बनाएको पनि हो, बनाएर मैले सुर्खेतमा हुँदाखेरि बनाएको पनि हो, राम्रो बिक्री पनि भएको थियो, राम्रो काममा आएको थियो, अनि राम्रो डिमान्ड पनि भएको थियो। तपाईँलाई एकचोटि मैले पहिला पनि भनेको हो, यो यस्तो टुक्रा खेर नफाल्नुहोस्, यसरी बनाउनुहोस्, डसना बनाएर गर्नुहोस् भनेको। तपाईँले अब प्रयास गर्नुहोस् गर्दा राम्रो होला जस्तो लाग्छ मलाई।
म अब आउने दिनमा म यो गाँजाको डसना पनि बनाउने हो।
हजुर हजुर
अब यो बनाइहाल्छु। अब यो गरेर तर यता मन त धुरुक्कै रुयो हेर्नु न। अब यत्रो दुःख गरेको धुरी धुरी मन पुरुन्छ यत्रो टुक्रा बनाएर मास्टरले कहिले अब यो मास्टरले गलत पो गर्यो कि भनेर मैले अब यो यहाँ चाहिँ तपाईँलाई नभन्नु के खुसुक्क त्यो क्यामेरा लाएको छु, त्यो रेकर्ड पनि गरेको छ, सबै जनतालाई सुनाउनु पर्यो नि त।
हजुर।
कहाँ एक्लै गणेश बेमानी गणेश।